Hai chama nong kheu se. Hai a teng ma jeo se. Hai je o se ha. Hai ha e ha e. Hai cha ba ko to ma. Hai no gi ya e. Hai no gi ya e. Hai ha e ha e. Hai khing le o chun. Hai tu bi ya e. Hai tu bi ya e. Hai ha e ha e. Hai hong ma be pha bo. Hai phak ti ba e. Hai phak ti ba e. Hai ha e ha e. Hai ha ko ai cha ba. Hai lak ti ba e. Hai lak ti ba e. Hai ha e ha e. Hai sa khi ga te ko. Hai tam phop ma e. Hai tam phop ma e. Hai ha e ha e. Hai kha la lang om ha ku. Hai i chok ma e. Hai chok ma e. Hai ha e ha e. Hai set ni nga ka me. Hai phop chi ba e. Hai phop chi ba e. Hai ha e.
खिङका संहाकु हाय फोक्सी बा ए हाय फोक्सी बा ए हाय हा ए हा ए।
सेवायो अनि नमस्कार। रेडियो सुनेर साथै हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो धरान 88.8 मेगाहर्ज, your music स्टेसनको कार्यक्रम याक्खा सेरोफेरो र म हुँ कार्यक्रम प्रस्तोता कल्पना लिङ्खा। श्रोता, आज हामीबीच हुनुहुन्छ यसै किराँत याक्खा छुम्मा सुनसरी जिल्लाका अध्यक्ष रेवत याक्खाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद। यहाँ सबसे पहिला त हाम्रो याक्खा सेरोफेरो धरान रेडियोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदम आरामै। अहिलेसम्म त कोरोना भाइरसले चाहिँ लगेको छैन।
हजुर, तपाईँलाई पहिलो प्रश्न रहेको छ, किराँत याक्खा छुम्मा सुनसरी जिल्लाका वर्तमान गतिविधिबारे केही छोटकरीमा बताइदिनुहोस् न।
अब यस किराँत याक्खा छुम्मा जिल्ला सुनसरीको याक्खाको गतिविधिबारे भन्ने हो भने खासमा हाम्रो धरान सुनसरीमा याक्खाहरू लगभग 320-30 घरको एभरेजमा घरधुरीहरू हामी पुरा सुनसरीभर छरिएर बसेका छौँ। अहिले यो अहिलेको लकडाउनको अवस्थामा भन्यो भने हाम्रो याक्खा जातिहरूलाई अलि निम्न वर्गकोहरूलाई एकदम कठिनाइ अवस्था आइरहेको छ र पनि उहाँहरूलाई हामीले सक्दो हाम्रो याक्खाबाट अनि कसैको व्यक्तिगतबाट पनि हामीले सहयोग गरिरहेका छौँ। र याक्खाहरू अहिलेको स्थिति र परिस्थितिमा आफ्ना आफ्नै ठाउँमा बसेर दिनहरू गुजारिरहनु भएको छ। र याक्खाहरू भन्ने हो भने अहिलेको स्थितिमा पहिलेको भन्दा अहिले निकै नै हाम्रो छुम्मामा आबद्ध भइसकेको अवगत गराउँछु। योभन्दा पहिला हाम्रो अग्रज सुनसरी जिल्ला अध्यक्षहरू ज्यूहरूले धेरै दुःख र कष्ट गर्नुभएको छ र उहाँहरूकै योगदानमा अहिले पनि यो याक्खा छुम्मालाई एकीकृत गरेर समेटेर अहिले अगाडि बढिरहेको अवस्था छ। र अहिले हाम्रो अझै पनि हाम्रो याक्खा दाजुभाइले म याक्खा हुँ भनेर खुलमखुला भन्नु सकेको अवस्था छैन, किन उहाँहरू हाम्रो याक्खामा कुनै आबद्ध हुनुहुन्न, कुनै हाम्रो उधौली उभौली पर्वहरू हुन्छ त्यहाँ आउनुहुन्न र उहाँहरूलाई कसैले याक्खा भनेको के हो भन्यो भने उहाँहरूले त्यसको जवाब पनि दिनु सक्नुहुन्न। अनि त्यस कारणले उहाँहरूले अलिक अप्ठ्यारो परिरहेछ र पनि हामीलाई यसलाई समेटेर सबैलाई हामीले एकीकृत गरेर हामीले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
हजुर, अनि याक्खा छुम्मा जिल्ला र नगरको समन्वय कसरी गरिरहनु भएको छ?
यो त अब जिल्ला, अब जस्तै केन्द्रले जिल्ला, जिल्लाले नगर, नगरले वाडाहरूसँग त यो समन्वय गर्नु नै पर्छ नै। अनि यहाँ जस्तै अब सुनसरी जिल्लाको कुरा गर्ने हो भने यहाँ तिनवटा नगर अध्यक्षहरू हुनुहुन्छ। उहाँहरूसँग म बारम्बार नै समन्वय गर्दैछु। काहीँ केही यहाँको अब कुनै अप्रिय घटनाहरू या त राम्रो कार्यक्रमहरू भयो भने पनि उहाँहरूलाई सबसे पहिले जानकारी हुन्छ। अनि जस्तै हाम्रो यो अब उधौली उँभौली पर्वहरूमा पनि उहाँहरूकै समन्वय गरेर सरसल्लाह गरेर नै हामीले यो कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ। अनि उहाँहरूको सल्लाह पनि मैले मान्नुपर्छ, मेरो सल्लाह पनि उहाँले मान्नुपर्छ, मेरो अग्रजहरूले भनेको पनि मैले सुन्नुपर्छ, मान्नुपर्छ। त्यस कारणले हाम्रो नगरहरूसँग अहिलेसम्म राम्रै समन्वय भएर कामहरू अगाडि बढाइरहेका छौँ।
हजुर, अनि केन्द्रसँग जिल्लाको सम्पर्क कतिको भइरहेको छ त?
केन्द्रसँग खासै अहिले हाम्रो केन्द्रीय अध्यक्षज्यूसँग त्यति सम्पर्क भएको छैन, किन उहाँ उता काठमाडौँमा बस्नुहुन्छ। तर उहाँको बदलीमा केन्द्रीय उपाध्यक्ष लहरु जिमीलाई जिम्मा सुम्पिनु भएको छ। उहाँ एउटा प्रदेश नम्बर 1 को इन्चार्ज पनि हुनुहुन्छ र यहाँ हाम्रो केही कार्यक्रम गर्नु पर्यो या कोही सोध्नु पर्यो भने हामी केन्द्रीय उपाध्यक्षज्यूलाई सोधेर हामी कामहरू अगाडि बढाउँदैछौँ।
हजुर, अनि तपाईँको विचारमा केन्द्रले जिल्लालाई कसरी परिचालन गरोस् जस्तो लाग्छ?
केन्द्रले जिल्लाले परिचालन गरोस् भन्दा यो एउटा आफ्ना आफ्ना एउटा विचार हुन्छ, धारणा हुन्छ। र म चाहिँ भन्छु हाम्रो केन्द्रीय अध्यक्षज्यूले 6 महिनामा एक खेप नभए पनि एक सालमा एकपटक चाहिँ सबै जिल्लाको अध्यक्षज्यूहरूलाई बोलाएर एउटा मिटिङ गरेर अनि हामीले जिल्ला जिल्लामा के के गरिरहेका छौँ, फर्दर हामीले के गर्नुपर्ने, यस्तोहरू चाहिँ उहाँले भनेर एउटा यस्तो मिटिङ राख्नुपर्ने। अनि उहाँले हामी जिल्लाहरूबाट पनि के के अहिले के के गतिविधिहरू भइरहेछ, के के तपाईँहरूले के के अहिले गर्नुहुँदैछ भनेर त्यसको फिडब्याक रिपोर्टहरू पनि उहाँले माग्नुपर्ने। अनि उहाँले, म फेरि भन्दैछु, त्यही एक सालमा एकचोटि भए पनि उहाँले पुरै याक्खाको अध्यक्षज्यूहरूले, जिल्लाको अध्यक्षज्यूहरूले बोलाएर एकचोटि मिटिङ गर्नुभए चाहिँ कुनै कुनै कार्य कुनै काम पनि अगाडि बढ्न सक्थ्यो भन्ने चाहिँ मेरो एउटा धारणा छ।
हजुर, अनि जिल्लामा रहेका याक्खा समुदायमा आफ्नो हक हित र अधिकार सम्बन्धी कसरी चेतना ल्याउन सकिन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
याक्खाभित्र समुदायभित्र अब जनचेतनाको लागि त सबसे पहिला त हामी अग्रजहरू नै तत्पर हुनु पर्यो। त्यसपछि हामीले यो पछिल्लो पिँढीलाई हामीले उनीहरूलाई सिकाउनु पर्यो। अनि हामीले यता यो हाम्रो नगर वाडा नगरपालिका वाडाबाट हामीले कोही बजेटहरू छुट्याएर बजेटहरू ल्याएर हामीले कुनै कार्यक्रमहरू चलाएर क्लासहरू चलाएर हाम्रो याक्खा जातिलाई जसले थाहा छैन उनीहरूलाई हाम्रो याक्खाको बारेमा चाहिँ जनचेतना ल्याउन सकिन्छ, ताकि अलिकति बौद्धिक अलिक जान्ने शिक्षक अथवा कोही जान्ने हाम्रो याक्खा समुदायबाट चाहिँ यस्तो बेला बेलामा क्लासहरू सञ्चालन गरेदेखि यो जनचेतना चाहिँ दिन सकिन्छ।
याक्खा छुम्मामा भातृ सङ्गठनहरू जस्तै कलाकार, विद्यार्थी सङ्गठनहरूलाई सक्रिय बनाउन किराँत याक्खा छुम्मा केन्द्रले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो भातृ सङ्गठन भनेको एउटा संस्थाको एउटा अभिन्न अङ्ग हो। यो भातृ सङ्गठनलाई केन्द्र स्तरमा केन्द्र, जिल्ला स्तरमा जिल्लाले उहाँहरूसँग उता यो भातृ सङ्गठनसँग राम्रो समन्वय गर्नुपर्छ। जस्तै अब एउटा कलाकार भातृ सङ्गठन हो, एउटा कलाकार नै हो संस्थाको एउटा संस्कृति झल्काउने भनेको। अनि जस्तै अब युवा सङ्गठन भन्छ, जस्तै विद्यार्थी सङ्गठन भन्छ। अब विद्यार्थीलाई हामीले उनीहरूको विद्यापट्टि पनि हेर्नुपर्छ अनि उनीहरूलाई सहयोग पनि गर्नुपर्छ। जो अलिकति उत्पीडन विपन्नहरूलाई पनि हामीले हेर्नुपर्छ। त्यस्तै अनि कलाकारहरूलाई पनि हामीले कुन ठाउँमा उहाँहरूलाई असहज भइरहेछ त्यसले नि हेर्नुपर्छ। जहाँ अहिले जेमा पनि हामीले आर्थिक नै को समस्या पर्छ, आर्थिकको पनि केन्द्रले केही अलिअलि यस्तो व्यवस्था गरेदेखि चाहिँ भातृ सङ्गठनको नि अझ उच्च मनोबल बढेर राम्रो काम गर्ने चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर। अनि सुन्नमा आएको छ तपाईँ कविताहरू पनि याक्खा पालमहरू पनि आफै लेख्नुहुन्छ। तपाईँको आफ्नै लेखनको एउटा मिठो कविता सुनाउन त।
कविता त मलाई अलिअलि लेख्नु त आउँछ, तर म कतै कसैलाई भन्दिनँ, आफ्नै उसमा लेखेर राख्छु। अनि लेख्नु त यसो अलिअलि यसो टाइमपास यसो लेख्छु र पनि एउटा सानो कविता लेखिरहेको छु म हाम्रो याक्खा समुदाय बिचमा यो सुनाउन गइरहेको छु। कविताको शीर्षक छ ल है कामदिबाची भन्ने शीर्षक छ। यसमा पोगी पोगी कामदिबाची तेन तेन भाङ पोगी कानिङ याक्खा कामा भोङ याक्खा लेन योगी। पोगी पोगी कामदिबाची तेन तेन भाङ पोगी कानिङ याक्खा कामा भोङ याक्खा लेन योगी। कानिङ याक्खा कामा मासा भेक्सिङ हाकु चेन्दानी एङ्गा याक्खा छुम्मा बे काहाक लोन्दानी। कानिङ याक्खा मासा भेक्सिङ हाकु चेन्दानी एङ्गा याक्खा छुम्मा बे काहाक लोन्दानी। एङ्गा रीति मुन्दी भेक्सुम काक्ना मितेतुम याक्खा चेया मासा भेक्सा हानि चेक्तेतुम। एङ्गा रीति मुन्दा भेक्सुम काक्ना मितेतुम याक्खा चेया मासा भेक्सा हानि चेक्तेतुम। काक्ना नास्या याक्खा कानिङ हाकु चेन्दिई खेलेक लुवा हाकु कानिङ काहाक लोन्दिई। काक्ना नास्या याक्खा कानिङ हाकु चेन्दिई खेलेक लुवा हाकु कानिङ काहाक लोन्दिई। चबक लाक्मा केही लाक्मा सन्दा रङमा लाक्मा हाकु एङ्गा चेया भाङ साक्मा फुची हाकमा। चबक लाक्मा केही लाक्मा सन्दा रङमा हाकमा हाकु एङ्गा चेया भाङ साक्मा फुची हाकमा।
धन्यवाद हजुरलाई यो मिठो याक्खा कविताको लागि। अनि अर्को प्रश्न रहेको छ, तपाईको विचारमा धरानमा रहेको याक्खा छुम्मा केन्द्रीय भवनलाई कसरी व्यवस्थित गर्न सकिएला?
याक्खा भवन जो अहिले यहाँ धरानमा सोह्रमा अवस्थित छ, त्यो खासमा भन्ने हो भने केन्द्रको मातहतमा छ। अनि हाम्रो र पनि हाम्रो जिल्लामा भएकोले गर्दाखेरि हामीले पनि यसको बारेमा केही भन्न सक्छौँ। अहिले हाम्रो भवन केन्द्रीय भवन सम्पन्न भइसक्न लाग्यो। अब करिब 80-85% भइसक्यो। यसमा जो भवन निर्माण समिति र केन्द्रीय उपाध्यक्ष लहरु जिमीज्यूहरू लागि पर्नु भएको छ, खटिरहनु भएको छ। यसमा हाम्रो पनि योगदान छ। त यसले व्यवस्थित गर्ने तरिका धेरै नै हुन्छ। अब यो भवन बनिसकेपछि यसमा कोही खेल जस्तै बाहिर कोही ऱ्याकेट को एउटा कोर्ट बनाउन सकिन्छ। अनि कोही अहिले पनि कुनै कार्य बेकार्यहरू त अहिले पनि भइरहेको अवस्था छ। अझै यसलाई कुनै रुमहरूमा अफिसहरू दिने, कुनै कम्प्युटर अफिसहरू, ट्रेनिङ सेन्टरहरू यस्तो दिएर त्यहाँबाट भाडा असुलेर अनि यसलाई योभन्दा उच्च किसिमको यसलाई हामीले पछि पछि व्यवस्थित गर्न सकिन्छ। म यही भन्दैछु, अझै यो जिल्लाको भन्दा यो चाहिँ केन्द्रको मातहतमा पर्छ। यो उहाँहरूले अब कुन तरिकाले यसलाई व्यवस्थित गर्नुहुन्छ यो उहाँहरूले नै भन्नुहुन्छ अनि जान्नुहुन्छ।
हजुर। अनि समुदायमा रहेका याक्खाहरूले आफ्नो व्यक्तिगत तर्फबाट केही राम्रो काम गर्न खोजेमा भोलिको दिनमा तपाईँको समिति मार्फत कस्तो सहयोग रहला?
अब कुनै पनि आफ्ना समूहमा चाहिँ अब कसैले राम्रो व्यक्तिगत काम गर्यो भने उसलाई हामी सहयोग गर्छौँ। अब जस्तै घरमा पनि त एउटा कोही घर परिवारमा एउटा कोही छोरा या छोरी या कसैले राम्रो उत्कृष्टमा अङ्क ल्याएर पास गर्यो भने उसलाई हामी के या उसलाई के एउटा पुरस्कार स्वरूप या उसलाई के कपडा स्वरूप एउटा केही उसको हौसलाको लागि दिन्छ। त्यस्तै हाम्रो समूहमा पनि त्यस्तो कुनै राम्रो काम गर्ने व्यक्तिलाई हाम्रो समूहदेखि उहाँलाई हामीले सम्मान गरिन्छ। अब आर्थिक रूपमा भए पनि केही मात्रामा गर्न सकिन्छ। जस्तै अहिले हाम्रो यो उत्कृष्ट विपन्न छात्राहरूलाई पनि हामीले वर्षेनी एसएससीमा उत्कृष्ट नम्बर ल्याउनेहरूलाई हामीले सालैपिच्छे उहाँहरूलाई हामीले रकम थोरै भए पनि हामीले रकम दिएर उनीहरूको हौसला बढाइरहेका छौँ। यस्तै कुनै आपद विपदमा आइपरे पनि, जस्तो योभन्दा पहिला यो कुन सालमा मलाई अहिले मैले बिर्सेँ, एकचोटि बाढी आयो, इटहरीमा धेरै 5-6 घर याक्खाहरूले डुबान भयो, विस्थापित भयो। त उहाँहरूलाई पनि हामीले यस्तै चन्दा सङ्कलन गरे र भए पनि हाम्रो याक्खा समूह भवनमा बोलाएर उहाँहरूलाई हामीले केही मात्रा भए पनि सहयोग गरेका छौँ। यस्तै यहाँ पनि अब अस्ति लकडाउनको उसमा पनि हामीले त्यस्तै कमजोर याक्खा दाजुभाइलाई सहयोग गरिरहेको छौँ। यस्तै अब हाम्रो मूर्तिकार चन्द्रमान लिङ्खालाई पनि हाम्रो केन्द्रले, हाम्रो केन्द्र हाम्रो उता हङकङ बाट पनि उहाँले प्रशंसा पत्र कदर पत्रको साथमा उहाँले रकम पनि हस्तान्तरण गरिएको छ। यस्तो कुनै पनि हाम्रो समाजमा हाम्रो समुदायमा कोही त्यस्तो राम्रो काम गर्यो भने त उनीहरूले हाम्रो याक्खा छुममा हाम्रो समूहबाट त हामीले केही उहाँलाई त हामीले उहाँको हौसला बुलन्दको लागि त हामीले केही गरिहाल्छौँ नि।
तपाईँको विचारमा अब आउने पुस्ताहरूलाई याक्खा भाषा संस्कार संस्कृतिबारे कसरी जानकार बनाउन सकिएला?
यसको बारेमा सबसे पहिला त हाम्रो याक्खाहरूलाई संस्कार र संस्कृति भाषाको जगेर्ना गर्नुको लागि मैले अघि पनि एकचोटि भनिसकेको छु। यसलाई हामीले सबसे पहिला त खुद हामी अभिभावकहरू नै याक्खा कुरा आफ्ना भाषा बोल्नुको लागि कोसिस गर्नु पर्यो। त्यसकारण आफ्ना आउने पिँढीहरूलाई हामीले सिकाउने कोसिस गर्नु पर्यो। अनि वेशभूषामा पनि त्यस्तै आफूले लाएर पहिला देखाउने हो, अनि आफ्नो बालबच्चा नानी आफ्नो पछि आउने पुस्तालाई पनि अनि देखाउने हो। त त्यस्तै हर हामीले चाहिँ कुनै पनि काज क्रिया काज यस्तो फङ्सनहरू होस्, यस्तो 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 शुभ अथवा दुःखको काममा पनि हामीले आफ्नै तरिकाको आफ्नै भाषाबाट उहाँलाई त्यहाँ चाहिँ वाचन गर्यो अथवा आफ्नै भाषादेखि चाहिँ कुनै संस्कार क्रियाकलापहरू गरेर गइयो भने अनि पछिको आउने पिँढीहरूले पनि थाहा पाउँछ, ए हाम्रो त यो पो रहेछ त भन्ने उनीहरूले थाहा पाउँदै जान्छ। अनि त्यस कारण म यो विषयमा सबसे भन्दैछु, पहिला आफै अभिभावकहरू अग्रजहरू नै पहिला तयार रहनु पर्यो। अनि यसमा हामीले कुनै क्लास सञ्चालन गरेर, कुनै हामीले यस्तो कार्यक्रमहरू चलाएर पनि हाम्रो पछि आउने पिँढीहरूलाई हामीले आफ्नो संस्कृति, कल्चर, वेशभूषा र भाषाको बारेमा सिकाउँदै गयो भने यो पछिसम्म नै रहने मेरो धारणा छ।
हाम्रो यही याक्खा सेरोफेरो रेडियो मार्फत आयोजना भइरहेको किराँत याक्खा छुम्मा हङकङद्वारा प्रायोजनले गरिरहनु भएको प्रथम फोटो याक्खा फोटो कन्टेस्टको बारेमा तपाईँको धारणा के रहेको छ?
यसमा सबसे पहिला त म किन याक्खा छुम्मा हङकङ र याक्खा सेरोफेरो रेडियो धरानलाई म धन्यवाद दिन चाहन्छु। जो अहिले यो फोटो कन्सर्ट भइरहेको छ, यो अति नै उत्तम, अति नै राम्रो कार्य भइरहेको छ। यसमा सबै देश विदेशमा रहनुहुने सम्पूर्ण याक्खा याक्खामाहरू अनि हाम्रो यहाँ जति पनि जिल्ला जिल्लामा रहेको हाम्रो याक्खा याक्खामाहरूलाई एकीकृत गर्नुभएको छ। उहाँहरूलाई एकजुट गराउने काम गर्नुभएको छ। जस्तो म धेरै घुम्छु डुल्छु, खुद मलाई नै यहाँ कतिजनाले मलाई नै भनेको छ कि म याक्खाको यो वेशभूषा मन पर्दैन भन्नेहरू मेरो आँखोदेखि छ। अहिले त्यही मान्छेहरूले यहाँ चाहिँ लुगा खोजी खोजी आफ्नो याक्खाको लुगा लगाएर यहाँ फोटो कन्सर्टमा सहभागी भइरहेको छ। म यसमा खुसी छु, किनकि कमसेकम उहाँहरूको मन त अलिकति यता फर्कियो नि त हाम्रो याक्खाप्रति, याक्खाको वेशभूषाप्रति। त्यस कारणले यहाँ बहुतै यो राम्रो कार्य भइरहेको छ। अहिले 192 जना चाहिँ मैले बिहानसम्म हेर्दा 192 जना फोटो कन्सेप्टहरू को प्रतिस्पर्धा भइसकेको छ। अब अझै टाइम छ, अझै त्यति बेलासम्ममा अझै कतिजना सहभागी हुनुहुन्छ। यसमा सबैलाई मेरो तर्फबाट पनि welcome छ। अनि यस्तै प्रतिस्पर्धामा आउनुहोस्, लड्नुहोस् र जो राखेको पुरस्कार भनौँ अथवा धन्यवाद भनौँ त्यसले लिएर जानुहोस्। र आगामी दिनहरूमा पनि याक्खा सेरोफेरो रेडियो धरानले यस्तै अरू पनि कन्सेप्टहरू राखेर हाम्रो याक्खा जातिलाई एकीकृत गर्ने बाटोमा जानुहुन्छ भन्ने मेरो आशा अनि धारणा छ।
हजुर, अनि अन्त्यमा हाम्रो याक्खा सेरोफेरोको मार्फतबाट आफ्नो समुदायलाई के भन्न चाहनुहुन्छ?
यसमा फेरि पनि म भन्न चाहन्छु, सबसे पहिला त याक्खा सेरोफेरो रेडियो धरानलाई म धन्यवाद दिन चाहन्छु, ताकि मलाई यस इन्टरभ्यूमा जे होस् मेरो आफ्नो समुदायलाई केही भन्ने मलाई मौका दिनुभयो, यसमा म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मेरो समुदायलाई म के भन्न चाहन्छु भने, जति पनि हामी बसोबास गर्ने याक्खाहरू हाम्रो धरान सुनसरीमा मात्रै नभएर अरू काहीँ गाउँ जिल्ला कहीँ पनि बस्ने याक्खामा बाबु मामुहरू हुनुहुन्छ, आफ्ना दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूले याक्खाप्रति अलिकति ध्यान दिनुहोस्, याक्खामा आउनुहोस्, याक्खा छुम्मामा सहभागी बन्नुहोस् र हामी याक्खा हो भन्ने एउटा ठुलो एउटा गर्व लिनुहोस्। कहीँ याक्खा छुम्माको कुनै पनि कार्यक्रमहरू हुन्छ, त्यहाँ सहभागी बन्नुहोस्, केही कुरा याक्खा बारेमा सिक्नुहोस्, आफ्नो कल्चर, संस्कृति, भाषा बारेमा जिज्ञासा राख्नुहोस्। र तपाईँहरूलाई म यसै याक्खा सेरोफेरो रेडियो धरानबाट म सबैलाई यही अनुरोध गर्न चाहन्छु कि सबै याक्खा जाति एकजुट भएर याक्खा छुम्मामा सहभागी हुनुको लागि म धेरैभन्दा धेरै अनुरोध अनि अपिल गर्दछु। यति भन्दै मेरो यो सानो मन्तव्य या कि हाम्रो मेरो समुदायलाई दिएको म आफै धन्य सम्झिन्छु। र म यहीँबाट याक्खा सेरोफेरो रेडियो धरानबाट र हाम्रो सञ्चालक प्रस्तोता कल्पना लिङ्खादेखि पनि म बिदा हुन चाहन्छु। सेवायो सेमेनान्यो युक्यान।
तपाईँको यो अमूल्य समयको लागि म लगायत सम्पूर्ण याक्खा सेरोफेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। र प्रस्तोता कल्पना लिङ्खालाई पनि अनि याक्खा सेरोफेरो रेडियो धरानलाई पनि अनि जो यो फोटो कन्सेप्ट जोको प्रायोजक हङकङ याक्खा छुम्मालाई पनि म किनार याक्खा छुम्मा सुनसरी जिल्ला अध्यक्ष रेवत याक्खाबाट सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब उसो पनि यस्तै राम्रो कामहरू गर्दै जानु र यस कार्यक्रम फलोस् फुलोस्, यो याक्खा सेरोफेरो अझै अगाडि बढ्दै जाओस् भन्दै म याक्खा सेरोफेरोलाई आर्थिक र भौतिकमा पनि म सहयोग गर्नको लागि तत्पर छु। यति भन्दै म बिदा हुन चाहन्छु। सेवायो सेमेनान्यो, नमस्कार, धन्यवाद।
हस् त, धन्यवाद।